हो।
When there's no love, you know that.
जब प्रेम छैन के हुन्छ तपाईँहरूलाई थाहा छ।
And when there's love, you also know that.
तर प्रेम छ भने के हुन्छ भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ।
But what is love? How do you communicate?
र कसरी प्रेमलाई तपाईँले कसरी प्रकट गर्नुहुन्छ, कसरी देखाउनुहुन्छ, कसरी प्रकट देखाउनु व्याख्या गर्नुहुन्छ?
When my daughter was about 20 years old,
र मेरो छोरी चाहिँ 20 वर्षको छिन्।
she was talking about love.
र मेरो छोरीले प्रेमको बारेमा बात गर्नुहुन्छ।
And I thought it was very good.
अनि मैले सोच्छु, यो चाहिँ राम्रो हो।
She said to communicate, the first thing you have to say it.
र कुनै पनि वार्ता गर्नको लागि हामीले उच्चारण गर्नुपर्छ।
If you don't say it, people can only guess.
र उच्चारण गर्नु भएन भने मान्छेले तपाईँले भन्न चाहेको कुरो जस अनुमान मात्रै गर्छन्।
And the second thing, you need to have action to support it.
र दोस्रो कुरो चाहिँ तपाईँको, भनौँ न कुनै पनि हातले केही कुराहरू देखाउनु पर्छ।
You can tell a girl that you marry me, I'll give you everything you want.
र एउटा, भनौँ सुन्दरी केटीलाई भन्नुपर्छ, तिमीलाई मनपर्छ, म तिमीलाई सबै कुरो दिन्छु भनेर।
If you want a star, I'll get it for you.
र यदि अब त्यो भनौँ न सुन्दरी केटीलाई, भनौँ बिहा गर्छु भनेर भन्नुको लागि चाहिँ, आकाशको तारा पनि म झारेर तिमीलाई दिनेछु।
So no action, you cannot get a star, right?
र गर्दाखेरि अब कुनै पनि काम गरिएन भने अब त्यो तारा झारेर ल्याउन सकिँदैन।
That's just beautiful words.
र त्यो चाहिँ अब के भन्दाखेरि एउटा सुन्दर शब्दहरू मात्रै हुन्।
A lot of girls found out after they were married.
र sorry,
I said a lot of girls found out it was a lie after they were married.
र धेरै केटीहरूले बिहा गरेपछि थाहा पाउँछन् है।
So I'll do everything for you.
र अनि सबै कुरो म गर्नेछु तिम्रो लागि भन्ने त्यस्ता भनौँ बाचाहरू धेरै धेरै पाइन्छ।
But if they don't even do the dishes.
र पछि गएर चाहिँ त्यही श्रीमानले एउटा प्लेट पनि धुँदैनन् उनले, होइन, घरमा।
So you have to say you love him,
I never promise for the stars.
यदि तपाईँले म प्रेम गर्छु तिमीलाई भनेर यदि भन्नु हो भने,
but your action have to support what you say.
तर तपाईँको हात त्यो प्रेमलाई देखाउनको लागि चाहिँ तपाईँको कामले मात्र देखाउँछ, त्यो शब्दले होइन।
So I this watermelon for the plant.
And then the third thing is your attitude has to support it.
र अर्को तेस्रो कुरो चाहिँ, तपाईँले प्रेम गर्नुहुन्छ जसलाई, त्यो प्रेम देखाउनको लागि तपाईँको स्वभाव चाहिँ हुनुपर्छ असल।
And so she gave an example.
र यहाँ उदाहरण छ,
She said a boy loves a girl,
एउटा केटोले एउटा केटीलाई प्रेम गर्छ अनि त्यो उसले भन्न चाहन्छ,
and he wants to say it, and he bought a box of candy, action.
अनि उसँग चाहिँ केही मिठाईहरू,
And he said, I love you, this is for you.
अनि त्यहाँदेखि उसले चाहिँ अब त्यो मिठाई लिएर तिमीलाई म प्रेम गर्छु भनेर भुइँमा पछार्यो भने त्यो मिठाईलाई
So the attitude is wrong.
अब के भयो त, उसको स्वभाव राम्रो भयो त?
I thought that makes a lot of sense.
अनि अब त्यो स्वभावले चाहिँ धेरै अर्थहरू बताउँछ।
So here is a comic strip.
र अब यहाँ हामीले हेर्छौँ है,
It says, husband, please say those three words once more. I wish to record it. Then I could listen to it anytime and not bother you anymore.
अनि यहाँ अब हस्बेन्डले चाहिँ भन्दैछन्, हस्बेन्डलाई भन्दैछन्, तिमीले तिनवटा कुरा बताइदिनुहोस् न, अनि म चाहिँ यहाँ रेकर्ड गर्नेछु भनेर श्रीमतीले भन्दैछन्।
I said, we have men here, so I can tell you that you can say I love you to your wife many times.
र अनि यहाँ सायद तपाईँहरू कति श्रीमानहरू हुनुहुन्छ, आफ्नो श्रीमतीलाई म तिमीलाई प्रेम गर्छु भनेर धेरैपल्ट भन्छन्।
They won't say, you said it already today.
र गर्दाखेरि अब अनि श्रीमतीले भन्दैनन्, अब ए भनिसके तिमीले घरिघरि भन्नु पर्दैन भन्नु।
Girls like to hear those words.
त्यसकारण किन भन्दाखेरि स्त्री जातिहरूले आफ्नो श्रीमानबाट, स्त्री, पुरुषबाट म तिमीलाई माया गर्छु भन्ने शब्द वाक्यहरू घरिघरि सुन्न चाहन्छ।
Okay? So in the Bible, you're familiar with this passage from Corinthians, 1 Corinthians.
पहिलो कोरिन्थीमा तपाईँहरूले पाउनुहुन्छ,
Love is patient.
र प्रेम चाहिँ धैर्य हो।
What does it mean?
त्यसको अर्थ के हो?
In the Chinese, it's very meaningful.
तर चाइनिज भाषामा यो एकदमै अर्थपूर्णको छ।
It means yan.
यसको अर्थ चाहिँ यान हो।
What does it mean?
यसको अर्थ के हो?
If you know a little bit of Chinese,
यदि तपाईँलाई चाइनिज भाषा धेरै थाहा छ भने, र त्यसको अर्थ चाहिँ यहाँ छुरी हो, नाइफ।
this is a knife. A knife. And this is heart.
अनि त्यो चाहिँ अब मुटु हो।
So it means you have a knife on your heart.
Oh no, that's so true.
त्यसको मतलब चाहिँ अब हृदयमा चाहिँ छुरी यसरी बचेको।
It means irritation.
यसको मतलब चाहिँ अब एकदमै एउटा एकदमै भनौँ न,
So if you love, you can take the irritation.
र यदि तपाईँसँग प्रेम छ भने त्यो प्रकारको भावनाहरूलाई तपाईँले लिन सक्नुहुन्छ।
If you don't want irritation, don't get married.
यदि तपाईँले कुनै त्यस्तो प्रकारको एउटा अप्ठ्यारो अवस्था तपाईँले झेल्न सक्नु हुँदैन भने बिहा नगर्नुहोस् है।
And having babies is even worse.
अनि बच्चाहरू पनि नहोस् है, तपाईँहरूको झन् जटिल हुन्छ।
A lot of parents, they say they love their children,
धेरै प्यारेन्टहरूले भन्छन्, म मेरो नानीलाई एकदमै प्रेम गर्छु,
but they're impatient.
तर उनीहरू धैर्य हुँदैन कतिपल्ट।
They always say to their kids, "Hurry up, hurry up."
अनि सधैँ नै भनिबस्छन् बच्चाहरूलाई, छिटो गरेर नहो, के साह्रो हो तिमीहरू भनेर।
I hear that all over the world.
र भनौँ यहाँ मात्र होइन, संसारैभरि मैले सुन्दै आइरहेको छु।
So love is patient.
तर प्रेम चाहिँ धैर्य हो।
You can take irritation.
र प्रेममा तपाईँले कुनै पनि कठिनाइ सहन सक्नुहुन्छ।
Love is kind.
र प्रेम चाहिँ दयालु हुन्छ।
Kind is not only being nice.
र दयालु हुनु भनेको चाहिँ एकदमै राम्रो हुनु, अह कति राम्रो भन्ने त्यो मात्र होइन।
It also means being useful.
र दयालु हुनु भनेको अरूको निम्ति आफू प्रयोगमा आउन सक्नु चाहिँ दया हो।
You help the other person.
अरू मानिसलाई सहायता गर्नु चाहिँ दया हो।
So if you just patient and do nothing to help the other person, that's not love.
धैर्य छैन तर तपाईँले कतिवटा काम गर्नुहुन्छ भने त्यो प्रेम होइन।
And there's the love is not jealous.
र प्रेमले कहिले पनि अरूलाई ईर्ष्या गर्दैन।
Jealous has a factor that you are mine.
र जेलसले, ईर्ष्याले चाहिँ त्यो यस्तो प्रकारको चिज हो, त्यसले जहिले पनि आफूलाई मात्र केन्द्रबिन्दु बनाउँछ।
But we cannot own another person.
तर हामीले कुनै पनि व्यक्तिलाई आफ्नो मुठीमा राख्न सक्दैनौँ।
Everybody belongs to the Creator.
किन भन्दाखेरि हरेक व्यक्ति चाहिँ परमेश्वरको अधीनमा छन्।
Love does not brag.
र प्रेम चाहिँ भाँच्नको लागि, तोड्नको लागि होइन।
What does it mean? It means that you know a little bit and you blow it up to the big thing.
र हामीलाई थाहा छ, प्रेम चाहिँ अरूलाई भनौँ न गिल्ला गर्नु होइन, सानो कुरोलाई बढाइ चढाइ गरेर ठुलो गर्नु होइन।
When my brother's son was 5 years old,
जब मेरो भाइ 5 वर्षको थिए,
he told me that my dad can fix everything.
र उनले भन्ने गर्थे कि मेरो बाबाले जे पनि गर्न सक्नुहुन्छ।
He said, my brother is very good at fixing things.
त्यस कारणले गर्दाखेरि मेरो भाइ कतिवटा कुराहरू बनाउनमा एकदम राम्रो छन्।
But I'm sure he cannot fix everything.
तर मलाई थाहा छ उसले सबै कुरो बिग्रेको कुरो भत्केको कुरो बनाउन सक्दैन।
So, as parents, you better let your kids know that you are not everything.
र अब आमा बाबुले यो कुरो स्पष्ट आफ्नो जानकारी दिनुपर्छ नानीहरूलाई कि सबै कुरो चाहिँ आमा बाउ नै हो भनेर होइन।
Otherwise, when they are teenagers, they will say, Daddy doesn't know anything.
र अब यदि त्यस्तो हो भने यदि त्यसरी हामीले बाबा आमा नै सर्वश्रेष्ठ हो भन्ने कुरो सिकायौँ भने पछि गएर जब उनीहरू ठुलो हुन्छन् उनीहरूले भन्छन् बाबा मम्मी तपाईँहरूलाई केही पनि थाहा छैन भनेर।
So it means that you do not blow yourself up, do not be proud.
र त्यस कारणले गर्दाखेरि आफैले आफैलाई उच्च स्थानमा राख्नु हुँदैन।
Love does not behave unbecomingly.
र प्रेमले कहिले पनि घृणा गर्दैन।
That means you don't do something that would be ashamed.
र प्रेम रहेको मानिसले त्यस्तो घृणित काम कहिले पनि गर्दैन।
You see that in the newspaper, a lot of the news about the parents that did something wrong.
र हामीले न्युजमा हेर्छौँ कतिपल्ट, अनि आमा बाबुले केही गलत गर्दा,
And then if you were the children, you feel very bad, right?
अनि यदि तपाईँ बच्चा नानी हो भने ती बाबा आमाको अवश्य नै तपाईँलाई कस्तो चोट पर्छ, नराम्रो लाग्छ।
But in a family, it's very easy to talk down to your children.
र कतिपल्ट हामीले हाम्रो परिवारमा नानीहरूलाई सजिलैसँग एकदमै दुखी तुल्याउन सक्छौँ।
For example, if your kid did not do very well in the exam,
यदि अब एउटा भनौँ हाम्रो नानीले जाँच राम्रो गरेनन् स्कुलमा।
And then you tell your kids in front of his friends that he didn't do very well.
र गर्दाखेरि अब उनको साथीहरूको अगाडि चाहिँ ठिकै छ, तिमीले राम्रो गरेको छौ भन्छौ भने,
That does not convey love.
र राम्रो गरेको छैनौ भनेर भन्छ भने साथीको अगाडि, त्यसको मतलब चाहिँ तपाईँले आफ्नो प्रेम आफ्नो बच्चालाई देखाउनु भएको छैन।
Happens with husband and wife also.
अनि त्यस्तै गरिकन श्रीमान श्रीमतीमा।
There's a wife that came to our home,
र श्रीमती घरमा आइन्।
and she was going to introduce her husband.
र अब श्रीमतीले आफ्नो श्रीमानलाई परिचय गराउन
He said, "My husband is a very nice person,
र श्रीमतीले भने, मेरो श्रीमान चाहिँ एकदमै राम्रो श्रीमान हुन्,
but he is not too smart."
तर मेरो श्रीमान चाहिँ त्यति साह्रो राम्रो चाहिँ होइन है।
Would you like that?
के राम्रो लाग्छ श्रीमानलाई त्यो कुरो?
No. You also see husband and wives talking together,
अनि अब जसरी श्रीमान श्रीमतीमा पनि बातचित गर्दा,
and the little woman wants to express some ideas.
र अब कुनै पनि स्त्रीले आफ्नो विचारहरू प्रकट जब गर्छन्,
When she opens her mouth, the husband says, "What do you know?"
अनि जब उनले बातचित गर्छन् तब श्रीमानले भन्छन्, के साह्रो तिमी बात गरेको, तिमीलाई के थाहा छ र हौ धेरै बात गरेको भन्छौ भने,
你識乜啊？So all these are not right things.
र यो राम्रो कुरो होइन।
You cannot communicate your love that way.
त्यसरी चाहिँ परमेश्वरको प्रेमलाई यसरी हामी अरूमा प्रकट गर्नु सक्दैनौँ।
Love does not seek its own.
र प्रेमले आफैलाई नै जहिले पनि हेर्दैन।
So when your child gets the first prize,
यदि एउटा तपाईँको बच्चा, एउटा नानीले पहिलो Price पायो भने
you're so happy. You're very happy, right?
तपाईँ साँच्ची नै खुसी हुनुहुन्छ।
But when your child doesn't get the prize,
यदि तपाईँको नानीले कुनै पनि त्यस्तो प्रकारको प्राइज पाएन भने,
the Chinese will say, 丟臉啊，甩面啊，
अनि चाइनिजहरूले भन्छन् गालामा झापड हान्ने।
lose face, lose face,
उल्टा भनेछु मैले, सरी।
right?
र चाइनिज भाषामा चाहिँ भनिन्छ एकदमै अनुहार चाहिँ काचाकुचुक बनाउनु होइन, हामीले भन्छौँ नि बाउआमाले नानीले चाहिँ एउटा कुनै पनि गलत काम गर्यो भने अनि राम्रो गरेनन् भने।
So that's not love, okay?
र तर त्यो चाहिँ प्रेम होइन।
Now, I just took this picture from the elevator in the hotel.
र अनि होटेलको जुन चाहिँ भनौँ त्यहाँ बाटो मैले
Do you see something wrong?
यहाँ समस्या के देख्नुभयो तपाईँहरूले?
My choice, my dream, my wedding.
My choice, my dream, my wedding भनेर यहाँ तल लेखेको छ नि होइन, मेरो इच्छाले, मेरो सपनाले र मेरो विवाह हो यो भनेर हामीले के यहाँ समस्या देख्नुभयो?
Something wrong?
Too much my, my, my.
In a wedding, it's one person.
No.
विवाहमा के एकजना मात्रैले बिहा गरेर हुन्छ?
So you see, it's all mine, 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 right?
अब एकजनाले मात्रै बिहा गरेर हुँदैन नि। अनि म उसले भन्नु मिल्यो त मेरो मेरो बिहा, मेरो बिहा, मेरै सपना, मेरै विचार, मेरै इच्छा मिल्यो।
So you see that all the time. It's me, me.
र अब यहाँ के देख्नुभयो त? जति बेला पनि आफूलाई नै पहिलो स्थान दिएको, म म म भनिएको कुरो।
But at least she should say, our choice, our dream, our wedding, right?
र अब यहाँ तपाईँले बात गर्नु पर्यो, सोच्नु पर्यो, हाम्रो विवाह हो, हाम्रो इच्छा हो, हाम्रो भनौँ समय हो, यसरी सोच्नु चाहिँ असल हुन्छ।
Love is not provoked.
र त्यस कारणले गर्दाखेरि कसैलाई पनि हामी इन्कार गर्नु हुँदैन।
People can provoke you, but you don't get angry. Okay?
र कति मानिसहरूले तपाईँलाई तिरस्कार गर्लान्, तर तपाईँ
Getting angry is the easiest way to tear down relationship.
र गर्दाखेरि अब यहाँ कसैले तपाईँलाई इन्कार गर्छ, कसैले तपाईँलाई निन्दा गर्छ, तब हामीलाई रिस उठ्छ।
If you don't believe me, go back to your job and get angry at the boss a couple of times.
र गर्दाखेरि अब तपाईँ चाहिँ अब मलाई तपाईँले विश्वास गर्नु हुँदैन भने तपाईँ आफ्नो काममा जानुहोस् अनि आफ्नो बोसको अगाडि गएर रिसाउनुहोस् न।
People usually don't get angry at their boss, but how come they get angry at their own family?
र गर्दाखेरि अब यहाँ हेर्नुहोस् त भिन्नता, आफ्नो काम गर्ने बोसको अगाडि रिसाउँदैन मान्छे, तर आफ्नो परिवारसँग चाहिँ झनननै रिसाइरहेको।
So don't get angry.
त्यस कारणले गर्दाखेरि नरिसाउनुहोस्।
There are several kinds of anger. You are very loud, that's anger, right?
धेरै प्रकारको रिस हुन्छ। एउटा चाहिँ एकदमै चिच्याएर ओहो हो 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 धेरै घरै थर्काउने
Or you don't say anything, it's freezing.
र अर्को प्रकारको रिस चाहिँ के हुन्छ भने केही पनि बोल्दैन, चुप्प लागेर एकदम भित्र मुरमुरिएर बस्ने रिस हुन्छ।
Or you complain all the time.
कि त अब अर्को रिस चाहिँ के हुन्छ भने गुनासो गरिरहेको हुन्छ, यस्तो भएन, त्यस्तो भएन, त्यस्तो भएन।
Ngam, ngam, cham, cham. The Cantonese is the best. Ngam, ngam, cham, cham.
नाम नाम।
You know what the Bible says?
थाहा छ तपाईँहरूलाई बाइबलले के भन्नुहुन्छ, परमेश्वरको वचन?
You rather stay in the corner of the roof than to stay with somebody, some woman who's contentious.
र गर्दाखेरि अब त्यो स्त्री जो चाहिँ gun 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 गरिबस्ने स्त्रीको अगाडि बस्नुभन्दा त माथि गएर छतमा गएर छानामा गएर बस न हौ।
So I see a lot of women over here.
यहाँ कोही हुनुहुन्छ दिदीबहिनीहरू? मैले मतलब धेरै दिदीबहिनी देखिरहेछु।
Don't get angry.
नरिसाउनुहोस् है तपाईँहरू।
That is the worst thing for the family.
र विशेष गरी परिवारमा रिस चाहिँ एउटा राम्रो र असल कुरो होइन।
What do you do then when you get angry?
जब तपाईँहरू कोही रिसाउनुहुन्छ, के गर्नुहुन्छ?
Don't say anything.
कतिजनाले चाहिँ केही पनि भन्नु हुँदैन, केही पनि गर्नु हुँदैन।
Don't do anything. Go talk to Jesus.
अनि अब तपाईँ चुपचाप लागेर के गर्नुहोस्, तपाईँ प्रभु येशूसँग बात गर्नुहोस्।
If you say something, you're bound to say the wrong thing.
र अब तपाईँ रिसमा गएर केही बोल्नुभयो भने गल्ती बोल्नुहुन्छ।
If you do something, you're bound to do a wrong thing.
र अब रिसमा तपाईँले केही कुरो गर्न चाहनुभयो भने गलत गर्नुहुन्छ।
So I train our children to go back to their room.
अनि मैले मेरो नानीहरूलाई चाहिँ के भने, जब उनीहरू रिसाउँछ, आफ्नो कोठामा जाऊ र प्रभु येशूसँग बात गर।
And talk to Jesus. Because Jesus promised to give us happiness
र प्रभुले भनौँ त्यो आनन्द दिन चाहनु भएको छ, शान्ति दिन चाहनुभयो।
and peace. So when you are joyful and peaceful, you don't get angry.
यदि तपाईँको हृदयमा आनन्द र शान्ति छ भने तपाईँ रिसाउनु
Just now I saw a very young girl.
र जब मैले एउटा नानी
She does not smile.
र त्यो नानीलाई मैले हेरेँ, कहिले पनि ऊ एकदमै मुस्कुराउँथेन, हाँस्थेन।
I think she already has a lot of problems.
किन भन्दाखेरि उसको त्यत्रो सानो अवस्थामा धेरै समस्याहरू थियो।
I don't know what the problem was, but I can see just let her go for 2 more years, she will be a problem.
मलाई थाहा थिएन। र गर्दाखेरि अब उनको समस्या मलाई थाहा छैन त्यो सानो बालकको, तर 2 वर्ष पछाडि उसको समस्या जटिल हुन्छ।
As parents, you don't see yourself,
र कतिपल्ट प्यारेन्टहरूले आफैलाई देख्नु सक्दैन,
but your children, your family see you, right?
तर तपाईँहरूलाई आफ्नो बच्चाले देख्नुहुन्छ।
So go home and look in the mirror.
र अनि गएर तपाईँले अनुहार हेर्नुहोस्।
What is a beautiful face?
र अब त्यहाँ सुन्दर अनुहारमा के छ?
When you smile, you're all beautiful, right?
र अब एक आपसमा अथवा हामी मुस्कुराउँछौँ, हाँस्छौँ भने हाम्रो अनुहार त्यसै पनि सुन्दर देखिन्छ।
So you want to present the most beautiful face to your family.
र तपाईँको परिवारलाई तपाईँले एउटा सुन्दर अनुहार देखाउनु हो भने आफ्नो
And your children is like a mirror. They reflect what you show them.
र गर्दाखेरि आफ्नो मुस्कुराहट, आफ्नो हाँसो चाहिँ बच्चाहरूलाई देखाउनुहोस्। अनि बच्चाहरू चाहिँ उनीहरू चाहिँ तपाईँको के हुन् भन्दाखेरि तपाईँको ऐना हुन्, उनीहरूले तपाईँलाई बताउँछन्, देखाउँछन्।
Love thinks no evil. You do not count the bad things people do to you.
र गर्दाखेरि प्रेमले कहिले पनि झुटो कुरोलाई सहँदैन।
For husband and wife, it happens a lot of times.
र धेरैपल्ट श्रीमान श्रीमतीमा हुन्छ।
So you have some disagreement today.
र कतिपल्ट हामी श्रीमान श्रीमतीमा एक आपसमा हामी चाहिँ मेलमिलाप हुँदैन, अनि हामी के गर्छौँ, अनि झगडा गर्न सुरु गर्छौँ।
And so you started to argue. And then you say, yesterday you said this thing to me.
अनि हामी भन्छौँ एकले अर्कालाई, हिजो तिमीले यस्तो भनेको थियौ, एक हप्ता अगाडि तिमीले यस्तो भनेको थियौ त,
Last week you said something. You forgot my birthday.
ए तिमीले त मेरो बर्थडे नै बिर्स्यौ,
You impolite to my mommy.
मेरो आमासँग तिमी त कस्तो एकदमै नम्र भएनौ नि।
So once I was in the church, there were a couple young people who were going to divorce.
र गर्दाखेरि म चर्चमा थिएँ, त्यहाँ जवान भाइ बहिनीहरू डिभोर्स गर्नलाई तयारी थिए।
So the pastor wants me to talk to them.
अनि पास्टरले।